पछि कृषकको बक्यौदा रकम सरकार आफैले बेहोर्ने कुरा कृषि मन्त्रीले पत्रकार सम्मेलन गरी जानकारी दिनुभएको छ। अब एउटा दुखद खबर। आज दिउँसो काठमाडौँबाट पोखरा जाँदै गरेको जीप ढुङ्गेभिरमा दुर्घटना हुँदा जीपमा सवार 6 जना मध्ये 3 जनाको घटनास्थलमै मृत्यु भएको छ। मृत्यु भएका मध्ये एकजनाको मात्रै शनाखत भएको चितवन प्रहरीले जनाएको छ। शनाखत हुनेमा ढुङ्गे अड्डा पाल्पा बस्ने वर्ष 29 का मोहन शर्मा रहेका छन्। मोहन शर्मा यसअघि मकवानपुर सुन्दरनगरमा काजबाट घर फर्कँदै थिए।
कुसुम, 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 के भयो? के भयो? भन त के भयो? के भयो बोल्न?
मोहन सरको एक्सिडेन्टमा मृत्यु भएछ।
हे भगवान, राम्रा मान्छेलाई। कुरा के हो? प्रष्ट भन। कुरा के हो प्रष्ट भन, स्पष्ट भन के हो कुरा? तँलाई कुलङ्गार, अब यो समाजमा कुन मुख देखाएर हिँड्छेस्? आफन्तलाई के जवाफ दिन्छेस्? तँ आफू त गइस गइस, मलाई समेत यो समाजमा शिर ठाडो पारेर हिँड्न नदिने भइस होइन? ल हिँड, हिँड, अहिले हिँड यार, हिँड यार, हिँड यार।
नाइ जान्न। कहाँ लैजान आँट्नुभयो?
बच्चा फ्याँक्न।
किन फ्याँक्नु भयो बच्चा? के भुल छ यसको? अनि मेरो के भुल छ? कसैलाई माया गरे, मन पराए, यसलाई म भुलको नाम दिउँ? नियत होइन, नियतिले नै ठग्यो बाबा मलाई त।
तँ पहिले आफू गल्ती गर्छेस् अनि त्यही गल्तीलाई सही साबित गर्ने हिम्मत गर्छेस्।
कसरी नगरौँ बाबा, मैले त माया गरेको थिएँ, भयो माया। माया कसरी गलत हुन सक्छ? मायाको निशानी कसरी गलत हुन सक्छ? एउटी आमा भन्दै गरेको नारी कसरी गलत हुन सक्छ? म कसरी घृणाको पात्र बने? म कसरी मायाको योग्य भइन? भन्नुहोस् त बाबा।
बाउ बिनाको बच्चा खुमाएर लोक किन हँसाउन खोज्छेस्?
अनि के गरौँ त? के गरौँ? बाउ खोज्दै कहाँ जाउँ म? 9 महिना कोखमा राख्ने म, जन्माउने, हुर्काउने, बढाउने म, अनि यसलाई किन बाउको नाम चाहियो? म यो बच्चा फ्याँक्दिनँ बाबा। समाज, आफन्त, इष्टमित्रको अनुहारभन्दा एउटी आमालाई यसको प्राण ठुलो छ। होइन भने यो कोपिलामै निमट्नु अघि मेरो प्राण लिनुहोस्, तर म यो बच्चा फ्याँक्दिनँ। बिन्ती बाबा, मलाई बच्चा फ्याँक्न नभन्नुहोस्।
यति ठुलो पीडा थेग्नु परेछ दाइ। कुसुमलाई मैकै पठाइदिनुहोस्। कमसेकम कुसुम मेरो घरमा आयो भने हजुरको झल्को त देखाउँछ उसले। अब बाँकी जे हुन्छ म सम्हालिहाल्छु नि दाइ।
म उसलाई त्यसै भएर सम्झाएर पठाउँछु।
कि कुसुमलाई लिन मै आउँ?
पर्दैन पर्दैन, बरु बस पार्कसम्म चाहिँ लिन आउनु। हुन्छ, म त्यसै गर्छु। अहिले फोन राखेँ। आफ्नो लागि मात्र होइन, अरूका लागि पनि सोच्नुपर्छ। आफ्नो भाग्यको नियत आफै भो।
मैले मेरो पास्ट बताउन खोज्दा तपाईँले सुन्न मान्नु भएन। हतारमा हात माग्न आउँदा म रिसाएकी थिएँ। मेरो पास्टको रियाक्सन थियो त्यो। मेरो विगत बताउनलाई मैले तपाईँलाई जित्न सक्नु पर्थ्यो। त्यो ठुलो गल्ती मबाट भयो। थाकिसकेकी थिएँ म। भाग्यमा तपाईँ चौतारी बनेर आइदिनु भयो। बिसाउन मन थियो। तपाईँकै अगाडि छु म। गल्ती भएकै हो, जे सजाय दिनुहुन्छ थाहा पाउला।